आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग संवादको लागि हुनुहुन्छ सामाजिक अभियन्ता राजनीतिक विश्लेषक माधव पराजुली। सर नमस्कार।
नमस्कार, धन्यवाद।
सर के छ, आराम हुनुहुन्छ नि है?
हो, ठिक छ।
माधव सर, अब यतिखेर जस्तो भनौँ न चाहिँ अब विशेष राजनीतिक वृत्तमा बालेनजी र रविजीको जुन चाहिँ अब सँगसँगै अब यहाँ कुलमानजी पनि जोडिनु भएको छ, यो किसिमको चाहिँ हस्ताक्षर हुने अभियान हिजोसम्म टुङ्गिने कुरा भएको थियो होइन, अलि टुङ्गिन पाएको छैन भनेपछि के किसिमको एक्सर्साइज हुँदैछ अहिले यतिखेर?
हजुर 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 हजुर। यस्तो हो, सबैभन्दा पहिला अब वैकल्पिक शक्ति एक हुनुपर्ने अपरिहार्य छ र जहाँसम्म वैकल्पिक शक्ति एक हुने सवालमा रवि बालेनको सँगसँगैको शक्ति सञ्चय गर्दै अगाडि बढ्ने क्रममा कुलमान र जो बाबुराम भट्टराई पनि एक ठाउँमा बसेर छलफलको तयारीका साथ हिजो र अस्तिको छलफलले आउनुभयो।
ए बाबुराम भट्टराई पनि छलफलमा आउनु भएको छ यतिखेर?
अस्ति आउनुभयो र जानु पनि भयो भनेपछि पक्कै पनि अब वैकल्पिक शक्ति एक ढिक्का भएर आमूल परिवर्तनका लागि साथ सहयोग गर्दै अगाडि बढ्नुहुन्छ।
ए हजुर हजुर।
जहाँसम्म लाग्छ बाबुराम भट्टराईलाई किन बोलाइयो र किन गए होलान् भन्ने सवालमा बाबुराम भट्टराईका पार्टीमा समाहित हुनुभएका जो पूर्व माओवादीका चाहिँ नेता कार्यकर्ताहरूले भन्नुभएको थियो, अब हामी पनि कार्यगत एकता गरेर अगाडि बढ्नुपर्छ भन्ने आशय व्यक्त गर्नुभएको थियो। त्यस कारणले जानुभयो होला भन्ने लाग्छ।
हजुर हजुर। जस्तो तपाईँको चाहिँ अब जुन किसिमको एउटा वातावरण बन्दैछ, पक्कै पनि त्यो एउटा राम्रो माहौल एकदम सिर्जना भएको, अब नेपाली जनताले चाहेको पनि त्यही नै हो नि त, वैकल्पिक शक्तिहरू लगभग लगभग आउनुपर्छ भन्ने कुराहरू हो।
हजुर हजुर हजुर
अब यतिखेर हर्काजी पूर्वमा लगभग एक्लै लाग्नु भएको छ होइन, के छ अब लगभग बालेनलाई अथवा चाहिँ अब रविजीलाई चाहिँ यतिखेर हर्क साम्पाङलाई बिस्तारै फकाउँदा पनि उहाँ पनि आउनुहुन्छ भन्ने खालको चाहिँ सोच हो र?
हजुर। यस्तो बालेन शाहले हर्क साम्पाङलाई जतिचोटि पनि सम्मान गर्दै बोलेको अभिव्यक्तिहरू पाउँछु म, र हर्क साम्पाङले बालेनलाई बेस गरी गाली गरिरहेको पाउँछु।
एकदमै हो, एकदम
तर पनि मलाई के लाग्छ भने तिमी जति रिसायौ म तिमीलाई माया गर्न छोड्दिनँ भनेर चाहिँ लेखेको पाइन्छ कि बालेनको।
भनिराख्नु भएको छ।
यो अवस्थामा
I love you नै भन्नुभएको छ नि त उहाँले त,
पक्कै पनि बालेन र हर्क पनि पछि एकै ठाउँमा हुनुहुन्छ भन्नेमा हामी आशावादी बनौँ।
ढोका खुल्ला छ जे होस् यतिखेर।
अन्यथा एकदम त्यो त हुनैपर्छ। जो आमूल परिवर्तन अहिले यहाँ शक्ति सञ्चय गर्दै सत्तामा जानको लागि मात्रै भएको खेल होइन नि त्यो, त आमूल परिवर्तन र देश बनाउनुको लागि हुँदै गरेको खेल हो नि त। त्यस कारणले पनि सबै एक ढिक्का भएर अगाडि बढ्नलाई चाहिँ बालेन, कुलमान, हर्क, गोपी, रवि, जो खगेन्द्र, दुर्गा प्रसाईलाई पनि एक ठाउँमा आउनको लागि चाहिँ म चाहिँ अनुरोध गर्छु।
एकदमै हो। हजुर हजुर, एकदमै हो। जस्तो अब तपाईँको यो सहमतिमा जुन किसिमको चाहिँ एक किसिमको भागबन्डाको तय भएको छ, हजुरले पनि अब त्यसमा चाहिँ विचार गर्नुभयो होला होइन, 40 25 25 10 को कुराहरू भइरहेको छ।
हजुर हजुर हजुर
मुख्य भूमिका भनेको तपाईँको हुन त अब संयोजनको हिसाबले बालेनजीले पनि राम्रै प्ले गर्नुभएको हो, सँगसँगै अब जेनजीको जुन किसिमको त्याग छ उहाँहरूलाई चाहिँ अब यतिखेर 10% छुट्याएको भन्ने कुरा आएको छ होइन, यसमै सहमति हुने कुरा भएको छ।
हजुर हजुर हजुर।
के छ यो किसिमको भागबन्डा सबैलाई समावेशी, सबैलाई चाहिँ न्याय नै होला त, उचित होला त, के लाग्छ हजुरलाई?
यसरी बुझौँ न, जेनजी पुस्तालाई समेट्दै जाँदा 10% पनि आउने अवस्था कहाँ कहाँ छ भनेर बुझ्नुपर्छ। हामीले पर्सेन्टलाई मात्रै ठुलो दिनु भएन, ठुलो देख्नु भएन, यहाँ चाहिँ थोरै दियो भनेर चाहिँ त्यसको आँकडा पनि गर्नु भएन। 10% पनि फेरि आउन सकिन्छ कि सकिँदैन भनेर चाहिँ समीक्षा गर्नुपर्छ।
हजुर हजुर,
उता पर्सेन्ट बढाइदिएर टिकट पाउँदाखेरि पनि टिकट मात्रै पाउने खालको पऱ्यो भने के हुन्छ, त्यो पनि याद गर्नुपर्छ, त्यो पनि ध्यान दिनुपर्छ।
एकदमै हो।
र आमूल परिवर्तनका लागि लड्दै गरेकाले एक चरण त्याग्न सक्ने कि नसक्ने? हामी 35 वर्ष त्यागेर बस्यौँ, कसैको उमेरै 35 वर्ष होला, उसले चाहिँ उमेरको हिसाबले त्याग्यो। कोही 50 वर्षको भयो, उसले 50 वर्ष त्याग्यो।
हजुर हजुर हो।
कसको लागि? आमूल परिवर्तनको लागि। अब रह्यो साँच्चै जेनजी पुस्ताले ल्याएको परिवर्तन र देशले चाहेको आमूल परिवर्तन, यसका लागि वैकल्पिक शक्ति एक हुँदै सबैलाई एक ढिक्का बनाएर अगाडि बढ्ने सवालमा जेनजी पुस्तालाई कति पर्सेन्ट भन्ने भन्दा पनि देश चलाउन सक्ने र देशको बागडोर सम्हाल्न सक्नेलाई चाहिँ नि समेट्ने गरी सबैलाई ठाउँ दिनुपर्छ, सबैलाई समेट्नुपर्छ।
हजुर हो।
समेट्दै गर्दाखेरि चाहिँ फेरि छ नि अरू त राम्रै थिए राम्रै थिए, यो एउटा उसलाई चाहिँ गन्देलाई पनि मिसाइदिउँ भन्यो भने के हुन्छ? पुरै गन्दे हुन्छ त।
एकदमै हो।
तर राम्रालाई समेट्दा हाम्रा छुट्न सक्छन्, हाम्रालाई समेट्न खोजियो भने नराम्रा समेटिन सक्छन्। त्यस कारणले हजुर
अब जस्तो रासोपाको त पहिलादेखि नै तपाईँको चाहिँ अब राम्रोलाई प्लस हाम्रोलाई भन्दा पनि राम्रोलाई छान्ने भन्ने थियो नि त होइन, जान्नेलाई छान्ने भन्ने खालको प्रोसेस थियो नि त पहिलादेखि नै।
हजुर हजुर
अब त्यो प्र्याक्टिस हुँदै आएको पनि छ। अब कतिपयलाई के हिसाबले विश्लेषण गर्यो भन्दाखेरि अब जेनजीको जुन किसिमको रगतबाट चाहिँ अब जति पनि घटना भयो त्यो रगतबाट आएको जुन उपलब्धिलाई चाहिँ भागभण्डा लाइयो भन्ने किसिमको एक किसिमको आरोप छ कि यतिखेर हजुरको, यसलाई के मान्नुहुन्छ हजुरले?
हजुर यो चाहिँ मैले जहिले पनि भन्ने गर्छु, जेनजी पुस्तालाई सम्मान गर्नुपर्छ। सबैभन्दा पहिला जेनजी पुस्ताको यो अहिलेको उपलब्धि हो। यसलाई उपलब्धिलाई चाहिँ शून्यमा लाने हो या त समर्थन गर्दै सफल बनाउने हो, दुईटा कुरा छ कि।
समर्थन हो।
यसलाई तिम्रा आन्दोलन हिजो भए अब शून्यमा जाऊ, यो पछि के हुन्छ तिमी हेरिरहु भनेर स्वार्थ लिएर उनलाई शून्यमा लगेर आफूले स्वार्थ पूर्ति गर्ने हो, या त यसलाई सबल बनाउँदै अगाडि बढ्ने र जेनजीलाई साथ सहयोग लिएर जेनजीलाई नै अवसर दिने गरी अगाडि बढ्ने हो।
एकदम हो। हजुर,
यो साँच्चै जेनजी पुस्तालाई अगाडि बढाउनु भनेको त हिजोको 80-85बाट अब 50मा आउँदै गरे हो नि त,
एकदमै हो।
हिजोको 85बाट अब 40मा आउँदै गरे हो नि त। त्यही भएर त 40 मुनिकालाई यति कोटा भनेर छुट्याइएको छ। यसको मतलब पक्कै पनि अहिलेको अवस्था र अबको आउने व्यवस्थामा युवा शक्ति जान्छ, जोस र जाँगर भएको शक्ति जान्छ, नयाँ चेतनाको भिजन भएको जान्छ, जसले पक्कै पनि परिवर्तनका लागि केही गर्न सक्छ।
एकदमै हो। अब जुन किसिमको राजनीतिकमा स्पेस जुन क्रिएट गर्नु भएको छ बालेनजीले होइन, आखिर उहाँ पनि अब चुनावी माहौलमा यसरी राजनीतिक दलसँग सहकार्य गर्ने उहाँको मनसाय रहेछ भने योभन्दा अलि ढिलाइ भएन र यतिखेर माधव सर, अलि ढिलाइ भएको होइन र?
हजुर हजुर हजुर, मलाई लाग्छ होइन, समय एकदम अहिलेको महत्त्वपूर्ण समय पनि छ, महत्त्वपूर्ण समय पनि छ।
कि रविजीलाई नै कुरेको अवस्था हो र?
यो समयलाई क्यास गर्नुपर्थ्यो, गर्नुपर्छ र गर्नकै लागि बालेन राजनीतिमा प्रवेश गर्नुभयो भन्ने मैले बुझेको। यदि अहिले बालेन र रवि एक ठाउँमा हुन सकेनन् भने हिजो जसरी रविमाथि साधिएको प्रतिशोध भोलि आउने सरकारले बालेनमाथि पनि साध्नेछ, साध्छ।
बालेनमाथि नै साधिन सक्छ।
त्यस कारणले पनि बालेन रवि एक हुन जरुर थियो, जरुर छ र अहिले सँगै हुँदैछ।
त्यो एउटा राम्रो पक्ष, एउटा चाहिँ जनताले अब चाहिँ केही आशा गर्ने सम्भावना छ, अथवा चाहिँ अब वैकल्पिक शक्ति पनि एउटा चाहिँ राम्रो हिसाबले अगाडि आउँदैछ भन्ने एउटा म्यासेज त गएको छ यो।
हजुर
यसो गर्दै गर्दाखेरि जस्तो पुरानो दलहरू पनि त भोलि सहमतिमा जाने, गठबन्धन गर्ने कुराहरू आउँछ नि त होइन, त्यो गर्दाखेरि कतिको थ्रेट हुन्छ होला फेरि यता वैकल्पिक शक्तिलाई चाहिँ फेरि?
सुन्नुहोस् न, हिजो काङ्ग्रेस माओवादीसँग लड्या होइन, माओवादी र काङ्ग्रेस तालमेल गरेर लड्या होइन, गरेकै हो।
गठबन्धन गरेकै थियो।
एमाले र राप्रपा गरे होइन, हिजो चुनावी तालमेल त भएकै होइन त।
हजुर हो, एकदम हो।
हो, काङ्ग्रेस र एमाले, काङ्ग्रेस र माओवादी गर्नुहुने, एमाले र राप्रपा गर्नुहुने, अहिले सबै
सिद्धान्तै नमिल्नेहरू गरिरहेको थियो नि हिजो त।
म पढ्नुहोस् न, अहिले सबै वैकल्पिक शक्ति हामी त एउटै विचार छ, देशलाई सुशासन, नागरिकको प्रशासन, भ्रष्टाचार रहित समाज र भ्रष्टाचार मुक्त सरकार बनाउने उद्देश्य त एउटै छ त।
बनाउने। हजुर हजुर हो, मुलुक। एकदमै हो।
हर्कको के हो? जनतालाई न्याय दिने।
हजुर हो।
बालेनको के हो? जनतालाई न्याय दिने। रविको के हो? भ्रष्टाचार मुक्त गर्ने, जनतालाई न्याय दिने।
कुलमानको के हो? विकासले फड्को मार्ने, देश र जनतालाई नै दिने।
हजुर हजुर हो।
अनि खगेन्द्र के खोजिरहेछन् त? पक्कै पनि नागरिकलाई न्याय, देश र जनताकै लागि हो।
हजुर हो। विशेष दलितको आवाज बढी उठाउनु भएको छ उहाँले त।
अब रह्यो दुर्गा प्रसाई। दुर्गा प्रसाईले के खोज्नु भएको हो? अझ ऋणीलाई शुद्ध ऋण मिना सहितको व्यवस्थाको चाहिँ माग खोज्नु भएको भनेपछि जनताकै लागि हो नि त।
हो हो।
यो बेला एक ठाउँमा नआएर कसैले कसैका खुट्टा तान्न लाग्छ भने त्यो काङ्ग्रेस एमाले माओवादीबाट चलायमान पात्र हो भनेर ढुक्क भएर बुझ्यो।